श्रम स्वीकृति पूर्ण रूपमा स्वचालित। अर्को समाचार, वैदेशिक रोजगार विभागले पुनः श्रम स्वीकृतिलाई पूर्ण रूपमा स्वचालित बनाएको छ। मन्त्री परिषदको बैठकले गत चैत्र 13 को बैठकबाट स्वीकृति शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन पुनः श्रम स्वीकृतिलाई पूर्ण रूपमा स्वचालित बनाउन योजनाहरू अगाडि सारिएको छ। विभागले यसअघि श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूले सोही देश तथा कम्पनीका लागि पुनः श्रम स्वीकृति आवेदन गरेमा तोकिएका शर्तहरू पूरा भएको अवस्थामा स्वचालित प्रणाली मार्फत पुनः श्रम स्वीकृति प्रदान गरिने बताएको छ। स्वचालित पुनः श्रम स्वीकृतिका लागि आवेदन गर्दा यसअघि श्रम स्वीकृति प्राप्त गरेकै देश वा कम्पनीका लागि पुनः श्रम स्वीकृति आवेदन गरेको हुनुपर्ने, कम्तीमा 3 महिना अवधि भएको राहदानी र वैध भिसा अर्थात् भ्यालिड अवधिमा कम्पनीसँग करार सम्झौता गरी सामाजिक सुरक्षा कोष र बैदेशिक रोजगार कल्याणकारी कोषमा रकम जम्मा गरेको, जीवन बिमा अत्याधिक गरी बैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा सो घोषणा गर्नुपर्ने शर्त रहेको बताइएको छ। विभागले पुनः श्रम स्वीकृतिका लागि आवेदन गर्दा फेमिस प्रणालीमा गलत विवरण भरेमा वा तोकिएको कागजात पेश नगरी पुनः श्रम स्वीकृति आवेदन गर्दा श्रम स्वीकृतिमा हुने कुनै त्रुटि भएमा सेवाग्राही स्वयंले जिम्मेवारी तथा दायित्व वहन गर्नुपर्ने बताएको छ।